नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो निजगढ काठमाडौँ फास्ट्याग मध्ये यो पकैया गाउँपालिकाको वार्ड नम्बर 5 नजिक रहेको यो बकैया पुल स्थित रहेको छु र यहाँ निर्माणाधीन अवस्थामा रहेको यो बकैया विशाल ब्रिज को भिडियो सामग्री तपाईँलाई आजको भिडियो रहनेछ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म तपाईँलाई यो फास्ट्यागसँग नजिक रहेका पुलहरूको सन्दर्भमा यो भिडियो जोड्ने प्रयत्न गरेको छु, हेर्दै गर्नुहोला है। कहाँनिर खोइ? जाउँ जाउँ, हुन्छ, ढिला नगरौँ। फास्ट्यागको बाटोमा हामी सरर हिँडेका छौँ है साथीहरू। अब हामी निजगढको जङ्गलतर्फ लाग्दैछौँ है साथीहरू। त्यतापट्टिको निर्माण स्थलतर्फ को प्रोजेक्टेड एरियामा हामी जाँदैछौँ। बाटो पुरै सबबेस बनिसकेको छ ग्राभेलको। अब यसलाई कालो पत्रे गर्न मात्रै बाँकी अवस्था हो, तयारी अवस्थामा रहेको छ। हामी यो ब्रिजमा आइपुगेका छौँ है। यो के भन्छ यसलाई, के ब्रिज भन्छ हौ? नेपाल आर्मी रिभर भन्छ यो। यहाँनिर यो धेरै पहिला बनेको पुरानो ब्रिज हो यो। आज दिन पनि घाम लागेको छैन, अँध्यारो छ, जाडो छ मौसम पनि। यो अर्को ठुलो ब्रिज बन्दैछ त्यहाँनिर, यो पुरानो यो फलामको ब्रिज। हामी अहिले यो पकैया खोलामा निर्माणाधीन यो ब्रिज पुलमा रहेका छौँ। म तपाईँलाई यो पुरानो ब्रिज हो, यो अहिले देखियो फलामको ब्रिज पारिपट्टि देखिएको चाहिँ अहिले नयाँ बन्दै गरेको पिच, अहिले आग ब्रिज चाहिँ यहाँ बनिरहेको छ, देख्नुहुन्छ। दर्शकवृन्द, अहिले यो पकैया खोलामा यो निर्माण हुँदै गरेको चाहिँ ब्रिज हो, यो विशाल ब्रिज अहिले बन्दैछ भने पुरानो संरचना हामी फलामको ब्रिज हामीले देखिरहेका छौँ। यहाँनिर चाहिँ यो विशाल ब्रिज चाहिँ यसरी बनिरहेको अवस्था हो, देखिरहनु भएको छ।
हेर्दा पनि कतिवटा एक लाइन भनौँ न,
ए पिल्लर एक लाइनमा तिनवटा,
भनौँ न एक
पाँचवटा लाग्छ यसमा।
पाँचवटा हो एउटा ट्यागको, चारवटा छ होइन? ए
1 2 3 4 5, चारवटा ऊ, 5 5।
कति मिटरको लम्बाइको यो पुल थाहा छ?
त्यस्तै रहेछ, थाहा भएन सर।
थाहा भएन। ऊ त्योमा पुरानोमा त लेखेको थियो, हामीले हेरेनौँ।
अब त्यहाँ लेखेको भयो, त्यहाँ हेर्छु। अब कति
अर्को ब्याट्री हाल्नुपर्छ। बाटोको छेउमा रहने डिभाइडरको लागि बनाइएको यो यस्तो संरचना यहीँ बनिरहेको छ। यसलाई बाटोको किनारा साइडमा राख्ने यो किसिमको डिभाइडर जस्तो बनिरहेको छ। यसको यो स्याम्पल कस्तो हुन्छ त भनेर यहाँनिर रङसङ लगाएर पनि राखिएको छ है। यही डिजाइनमा यो बाटोको दायाँ बायाँ रहन्छ यो खाले संरचना। यहाँनिर बनिरहेका चिजहरू यिनै हुन्। यो बाटोको छेउमा रहने डिभाइडर, यसलाई कलरिङ गरेर राख्ने गरिन्छ। यो यहीँ बनाइएको हो। दर्शक, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री दिने प्रयत्न गर्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो अर्को एपिसोडबाट दिने नै छु। यो भिडियोलाई हेर्दै गर्नुहोला है त।